सम्पूर्णमा नमस्ते, म चाहिँ पुष्कर विशी। आज चाहिँ धेरै दिन पछाडि एउटा भ्लग बनाऊँ भनेर चाहिँ आएको छु। हामी चाहिँ अहिले अछाम जिल्ला ढकारी गाउँपालिका वार्ड नम्बर 6 हिमाचलमा बजार स्थित छौँ। यो चाहिँ मेरो पसल हो, देख्न सक्नुहुन्छ। यो चाहिँ प्रहरी चौकी। हामी अहिले चाहिँ 8-10 जना केटाहरू चाहिँ आज बेतान कर्णाली हाइड्रो पावरमा जाने कुरा छ। हामी त्यहाँ चाहिँ आज बेतान कर्णाली हाइड्रो पावरमा माछा, त्यहाँको लोकल कर्णालीको लोकल माछा देखि सबै कुराहरू खाने र रमाइलो गर्ने कुराहरू छ। त्यो चाहिँ एकैछिनपछि हाम्रो भिडियोमा आउँछ। तपाईँहरू चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो क्याप्टेन साहब कति अरे लगानी हाम्रो बजेट? 5000।
त्यसलाई हालौँ न त, एउटा गाडी पाइएछ त। ओ दाइ, गाडी चाहियो, यो जीवनको गाडी लगेर जाउँ कि एउटा?
तेरो गाडी के भयो भने?
मेरो बिग्रिएछ यार।
के बिग्रियो? नयाँ गाडी पछि गड्डामा हाल्दै तल।
झर्दैन यार।
गड्डाउनु नै पऱ्यो, पकाएर ल्याउनु पऱ्यो, पकाएर
पुलिया लिनु पटेल म परे डाँडाउनु उतो लगाइदिन्छु पर्ने सिधै जान्छ।
सामान
भर्जिन र बियर।
बियर अरू
भर्जिन र बियर मात्रै हो, एक प्याकेट स्प्राइट चुरोट।
खासै यो चाहिँ ढकारी गाउँपालिका वार्ड नम्बर 6 अमगाउँ टोल हो। हामी चाहिँ अहिले बेतान कर्णालीमा आज चाहिँ साथीहरू गएर चाहिँ अलिकति रमाइलो गर्ने भन्ने सोच छ। हाम्रो साथीहरू चाहिँ यहाँ छन्। के छ भाले? ओहो ल बरुन देखाएर अर्को नि दुई भाले। ल हामी चाहिँ अहिले बजारबाट यसो बेतान कर्णाली हाइड्रो पावरको अफिसमा पुगेका छौँ। यहाँ छन् साथीहरू चाहिँ। अब चाहिँ हामी एकछिन चाहिँ यहाँ अब एकछिन भाले काट्छौँ, एकछिन यतै रमाइलो गर्छौँ हामी। यो चाहिँ बेतान कर्णालीको अफिस हो।
हामी चाहिँ बेतन कर्णालीको यो हाम्रो चाहिँ क्याम्पमा आएका छौँ। अहिले हामी यहाँ हाम्रो चाहिँ ढकारी गाउँपालिकाका 6 नम्बरका युवा साथीहरू र व्यवसाय पनि हुनुहुन्छ र यहाँ राजनीतिकतिर पनि हुनुहुन्छ र अरू समाजसेवी लगायतका मान्छेहरू। हामी चाहिँ अहिले यहाँ बेतन कर्णालीको अनुगमनसँगै यहाँ हामी आज के अरे लोकल भालेको रस यहीँ छालमा खाउँ भनेर आएका छौँ। कसैले कसैले के गर्नु पर्यो, कसैले के गर्नु पर्यो, कसैले के गर्नु पर्यो, झ्याप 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 गर्ने ढिला गर्ने तल माछा मार्नु।
दारू पनि खान छोडिसक्यो, आउनु नि।
यो चाहिँ बेतान कर्णाली हाइड्रो पावर नजिक पर्ने मालुमेला स्थितका खेतहरू हुन्। यहाँ धेरै धानहरू कोही काटिसकेको, कोही चाहिँ काट्न बाँकी रहेका धानहरू छन्। तपाईँहरू देख्न सक्नुहुन्छ।
एउटा फोटो ल्यायो भने।
के छ कोटबाडाबाट माछा मर्छन् आज? भाग्यले हो।
हामीसँग यसलाई के भन्छ अरे दाइ? फिसिङ के भन्छ अरे? फिसिङ रड भन्छ। बल्छी पनि छन् हामीसँग, यहाँ माछा पनि छन्, माछा मारिसके।
त्यही भएर चार
कति छाडिदियो छाडिदियो क्या, जानेन जानेन भने खुट्टा बान्ने छाड्यो, खुट्टा बान्ने छाड्यो न, छाडिदियो छाडिदियो, केही कुरा गर्दैन क्या, झन् भाग्छ कि झन् त्यो। तान्यो तान्यो तान न, चाम्दैछ, तान्यो तान्यो तान्यो, कुखुरा घाँटी टुटाइदियो तान्यो यार, कहाँबाट हुन्छ? तान्यो तान्यो, ए के सक्ने यार, ए भिडियो भइरहेको छ यार। ए पर वरुण हात ल, वरुण देखा त फर तान।
अब यहाँ नायकहरूलाई खुवाउनका लागि यहाँ व्यवस्था गर्दैछ घाटोले।
ल
त्यो भयङ्कर ठुलो हो क्या, यहीभन्दा त्यो ठुलो राख्यो जति चाहिँ भन्नु।
एक लडमा चट्टै टुटेको
तातो पानी तताउँदै गर न, तताउँदै गर्दासम्म यो गर्नु पर्यो हल्का।
कि तताउने बेलासम्म त्यो गर्ने बेलासम्म बरु यो व्यवस्था भइहाल्छ।
हामी चाहिँ अहिले अब यहाँ साथीहरू कोही चाहिँ कुखुरा बनाउँदैछन्, हामी चाहिँ माछा मार्न जानेछौँ, माछा मार्न जाँदैछौँ कर्णाली रिभरमा। अब छ हामी चाहिँ अहिले अब यो सानो पिकनिक पछि हामी माछा मार्न चाहिँ कर्णाली नदी नजिक चाहिँ म पुगिसकेको छु र मेरो साथीहरू पनि छ माछा मार्ने। हामी 5-7 जनाभन्दा बेसी चाहिँ माछा मार्ने, अनि 5-7 जना चाहिँ माथि हाम्रो मेसमा छन् साथीहरू चाहिँ। कर्णाली नदी उसरी त नेपालको सबभन्दा लामो नदी हो, तपाईँ हामी सबैलाई थाहै भएको कुरा हो। र पानी पनि एकदमै चिसो चिसो छ, हेर्न सक्नुहुन्छ नदी। अब हाम्रो एकैछिनपछि चाहिँ माछा मार्ने काम सुरु हुँदैछ। ल आन अङ्कल। अँ
दसैँको तातो पानी चाहिने होला।
अङ्कल माल कडा छ होइन?
त्यसरी माछा ल
त्यही अन्त माल कस्तो छ, कडा छ?
पनि ज्यादै आएको यहाँ के होइन भात पसले एउटा गोसाले भात
पानी कति हाल्दा त्यो पनि हेरौँ है।
तपाईँ त्यो लिएर एक्लै हिँड्न लाग्यो?
साथीहरूलाई
त्यो स्याककोमा स्याकको बारीमा।
पनि व्यवस्था
हामी चाहिँ अब लगभग बेतान कर्णाली नजिक या मालु मेला, ढकारी गाउँपालिकाको बेतान कर्णाली हाइड्रो पावर सञ्चालित क्षेत्र मालु मेलामा आर्मी क्याम्प नजिक छौँ। हामी चाहिँ यहाँ आज केटाहरू छौँ सबैजना। हाम्रो यहाँ चाहिँ अब एकछिन खाजा सेसन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। 14जना छौँ हामी आज यहाँ।
बोजू
सब घाँटो घाँटो भएको बेलामा मैले के काम गर्नु त यार।
13वटा जति हुन्न अङ्कल, त्यो पनि कटोरमा किन हाल्दा अझ?
ठ्याक्कै खाएर सिद्धिहाल्छु।
अलि लौ
मेरो चाहिँ भेराइटी यस्तो छ
बाजे टक्क एउटा भेट्यो।
नयाँ आइसक्यो बरु नि, कति धेरै भेट्यो भने आएको मैले।
भनेको
खानुलाई
लोकल पनि ट्याक्क छिटो अर्डर गर, छिटो अर्डर गर, लोकल पनि हिँडिहाल्यो।
खोलीको माछी मौलाउँदै हिँड्छ बस्दिने बल्छीलाई।
जस्तो जोबन
किरा फटेको त खाइरहेको
बल्छीलाई भन्दा त बल्छी कि मारेर मारे आधा किलोका जस्तो
बियर कहाँ छ अरे? एउटा हाम्रो देवेन्द्र बुढाबाट एउटा गीत जाओस् त।
उसले आधा किलो टार्गेट हाल्यो, आधा किलो पनि भएन।
यहाँ पनि खेता
यो कता र मेरो
हेलो दाजु,
नपकाउनु हाले छैन के हामी अहिले
भर्ती कतिवटा छन्? छैन, त्यहाँ भर्ती
भात हाल्नु त।
बट्टालाई राखिदियो
अब खोल्नु, अब के हुन्न।
कुन त्यो मामा त छैन।
तल
हिरो क्यामेरा देखाइदिनु भइरह। हामी त पुरा फिल्म सुटिङमा आएको त। अब व्यवस्था हुन्छ त्यहाँ।
सुप पऱ्यो त यो। होइन, भइहाल्छ, पुर्याउँछ यार।
पानी धेरै भयो भने
दायाँ हातले अलिकति यतातिर थोरै कणको।